नेपाल क्रिकेट संघ क्यानले खेलाडीसँगको सम्झौता र वर्गीकरण गरेर क्रिकेटमा व्यावसायिकता स्थापित गर्ने जमर्कोलाई यसपालि पनि निरन्तरता दिएको छ। यसपालि पुरुषतर्फ ग्रेड एमा रहेका खेलाडीलाई मासिक 1 लाख, ग्रेड बीकालाई 70,000, ग्रेड सीकालाई 55,000, ग्रेड डीकालाई मासिक 35,000 र इमर्जिङ क्याटेगोरीमा रहेका खेलाडीलाई मासिक 25,000 रुपैयाँ तलब उपलब्ध गराइने क्यानले जनाएको छ। अघिल्लो वर्गीकरण हुँदा निलम्बनमा रहेका सन्दीप लामिछानेसँगै यसपालि कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी र आसिफ शेख गरी 5 खेलाडी मात्र ए ग्रेडमा परेका छन्। कुशल भुर्तेल र करण केसी भने एबाट बी ग्रेडमा घटुवा भएका छन्। यसअघि डी ग्रेडमा रहेका अनिल शाह भने बी ग्रेडमा बढुवा भएका छन्। ग्रेड बीमा करण केसी, कुशल भुर्तेल, गुलसन झा, ललित नारायण राजवंशी र अनिल शाह गरी 5 खेलाडी छन्। यसअघि बी श्रेणीमा रहेका कुशल मल्ल, भीम सार्की, आरिफ शेख र अविनाश बोहराको पनि घटुवा भएको छ। 3 जना सीमा घटुवा हुँदा बोहरा डीमा झरेका छन्। यस्तै ग्रेड सीमा सन्दीप जोरा, आरिफ शेख, भीम सार्की र कुशल मल्ल गरी 4 जना छन्। विनोद भण्डारी र अर्जुन साउद वर्गीकरणमा नपर्दा प्रत्युष जीसी एक तह घटुवा भएर डीमा पुगेका छन्। ग्रेड डीमा सागर ढकाल, लोकेश बम, साहब आलम, आकाश चन्द, विवेक यादव, सूर्य तामाङ, रिजन ढकाल, देव खनाल, बसिर अहमद, प्रत्युष जीसी, अविनाश बोहरा र मयन यादव छन्। पवन सराफ डीबाट बाहिरिँदा लोकेश बम, साहब आलम, रिजन ढकाल, देव खनाल, बसिर अहमद र मयन यादव डी ग्रेडमा परेका हुन्। क्यानले इमर्जिङ क्याटेगोरीमा यसअघि पनि रहेका दिपेश कणेल, अर्जुन घरती, हेमन्त धामी, रूपेश सिंहलाई राखेको छ। यसपटक अर्जुन कुमाल, शुभ कंसाकार र सन्तोष यादव पहिलो पटक क्यानबाट मासिक तलब पाउने गरी इमर्जिङ क्याटेगोरीमा परेका हुन्। महिलातर्फ ग्रेड एमा इन्दु वर्मा, पूजा महतो, रुबिना छेत्री र सीता राणा मगर छन्। ग्रेड बीमा कविता जोशी र ग्रेड सीमा कविता कुँवर र सम्झना खड्का छन्। यस्तै ग्रेड डीमा बिन्दु रावल, एलिसा यादव, साना प्रवीण, रिया शर्मा, सिमाना केसी, सावित्री धामी, रोमा थापा, ईश्वरी विष्ट, कुष्मा गुरुङ, मनिषा उपाध्याय छन्। क्यानले महिलातर्फ ग्रेड एमा रहेकालाई मासिक 50,000, ग्रेड बीकालाई मासिक 35,000, ग्रेड सीकालाई मासिक 25,000, ग्रेड डीकालाई मासिक 20,000 रुपैयाँ तलब उपलब्ध गराउनेछ। नेपाल क्रिकेट संघ क्यानले सन् 2025 का लागि राष्ट्रिय पुरुष तथा महिला क्रिकेट टोलीका खेलाडीको ग्रेड विभाजन गरी पारिश्रमिक तय गरेको छ। सेन्ट्रल कन्ट्र्याक्टमा रहने खेलाडीको सम्झौता अवधि 6 महिना जनवरीदेखि जुनसम्म रहनेछ। 6 महिनाको खेलाडीको प्रदर्शनका आधारमा बाँकी 6 महिनाका लागि पुनः खेलाडीको वर्गीकरण गरिनेछ। पुरुषतर्फ 33 र महिलातर्फ 19 खेलाडीले मासिक पारिश्रमिक पाउनेछन्।